नमस्कार। मकर राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ, यो पुस महिनामा के कस्ता क्षेत्रहरूबाट राम्रो शुभफल प्राप्ति हुँदैछ, के कस्तो क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, के कुरामा सचेत रहनुपर्छ, पुस महिनाको सबैभन्दा राम्रो दिन कति गते पर्न गएको छ, पुस महिनाको 1 गतेदेखि 30 गतेसम्मको ए टु जेड हामीहरू एक महिनाको राम्रो नराम्रो दिनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। मकर राशि हुने महानुभावहरूका लागि आर्थिक स्थिति कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने कस्तो चाहिँ होला त, व्यापार व्यवसाय गर्ने बिजनेस गर्ने मान्छेलाई कस्तो रहला, यात्रा गर्दै हुनुहुन्छ प्लानिङ छ, वैदेशिक यात्राको योग कतिको छ, जागिरे जनहरूका लागि कस्तो रहेको छ, पुस महिनामा कति फाइदा कति घाटा कति लाभ कति हानि, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध कस्तो रहन्छ। त्यस्तै गरेर तपाईका लागि एउटा विशेष उपाय, जुन उपायले तपाईको भाग्य बदलिनेछ, जुन उपायले तपाईलाई एकदम लाभ हुनेछ, शुभ अङ्क शुभ रङ, सबै विषयमा एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर तपाईले घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर स्क्रिनमा देखाइएको 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर हो। कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो पुस महिना के कस्तो रहेको छ त भन्दा मकर राशिका लागि पुस महिनामा यहाँनिर वृश्चिक राशिमा रहेको सूर्य ग्रह पुस 1 गतेबाट राशि परिवर्तन गरेर धनु राशिमा गए सँगसँगै राशि लग्नबाट द्वादश भावमा सूर्य ग्रह रहेको छ र वृश्चिक राशिको मालिक ग्रह र चतुर्थ भावको मालिक ग्रह मेष राशिको मालिक ग्रह मंगल ग्रह पनि द्वादशमै रहेको छ। फेरि पुसको 4 गतेबाट शुक्र ग्रह पनि द्वादशमै जानेछ अनि पुसको 14 गतेबाट फेरि बुध ग्रह पनि द्वादशमा जानेछ। द्वादश भावमा सूर्य, मंगल, शुक्र तथा बुध ग्रहको युति हुनेछ। आफ्नो राशि लग्नबाट द्वादश भाव यानि कि 12th house, जसलाई व्यय खर्चको भाव भनिन्छ, त्यहाँ सूर्य ग्रह गए सँगसँगै यहाँनिर मकर राशिका जनहरूका लागि पुस महिनामा खर्च बढ्ने संकेत देखिएको छ। आकस्मिक खर्चहरू बढ्न सक्छन्, त्यो घर परिवारका सदस्यहरूका निमित्त हुन सक्छ, स्वास्थ्यका निमित्त हुन सक्छ, हस्पिटलमा खर्च हुन सक्छ, अथवा त्यस्तै कहीँ घुमघाम गर्दाखेरि हुन सक्छ, राम रमाइलो गर्दाखेरि हुन सक्छ, हैन। त खर्च तपाईको चाहिँ अलिकति बढ्न सक्ने देखिन्छ पुस महिनामा। खर्चलाई भने तपाईले कन्ट्रोल गर्नुहोला। अलिकति अनावश्यक वाद विवाद झैझगडामा पर्न सक्ने देखिन्छ, त्यसैले यो अनावश्यक वाद विवाद झैझगडादेखि टाढा रहनुहोला। अर्काको किचलोमा नपर्नुहोला, अर्काको साक्षी बस्दिने काम पुस महिनामा नगर्नुहोला। धेरै विश्वास, आँखा चिम्लेर विश्वास गरेको मान्छेले तपाईलाई धोका दिन सक्छ, त्यसैले आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नुहोस्, चाहे घरको होस् चाहे बाहिरको होस्, किनकि पुस महिना अलिकति धोका मिल्न सक्ने समय छ। पुस महिनामा हरेक कुरामा सतर्क रहनुहोस्। तपाईको काममा अन्तिममा गएर व्यवधान आउन सक्छ, अन्तिममा गएर काम बिग्रन सक्छ भन्ने किसिमको योग छ। चतुर्थ भावको मालिक, एकादश भावको मालिक द्वादशमा गएर बसेको छ। घरलाई छोडेर घरबाट अलिकति बाहिर जानुपर्ने स्थिति रहन सक्छ, अथवा घरभन्दा बाहिर विदेशको यात्राहरूको योग हुन सक्छ। विदेशमै रहेका जनहरूका लागि पनि घर परिवारको कुराहरूले अलिकति सताउन सक्छ। घर जग्गा जमिन बेच्न खोज्नु भएको छ भने, किन्न खोज्नु भएको छ भने पनि तपाईलाई केही व्यवधानहरू आउन सक्छन्। अलिकति आफूले भने जस्तो आफूले सोचे अनुरूप समय नहुन सक्छ। हरेक कुरामा सतर्क रहनुपर्ने देखिन्छ। द्वादशको मंगल, द्वादशको सूर्य, जसले चाहिँ तपाईको खर्चमा वृद्धि भनिराखेको छ, हैन। त्यसो भएको कारणले गर्दाखेरि सतर्क रहनु पर्यो, खर्चलाई कन्ट्रोल गर्नु पर्यो। तपाईहरुले यो मकर राशिका जातक जातिकाहरूले यो पुस महिनामा हुन त सधैँ सूर्यलाई जल चढाएको राम्रो, त्यसमा पनि तपाईहरुले चाहिँ पुस महिनामा चाहिँ हरेक दिन आइतबारको व्रत बस्नुहोस्। आइतबार चाहिँ सूर्यलाई जल चढाउनुहोस् अनि तामाका चिजहरू, गहुँहरू यस्तो चिज चाहिँ नदीमा बगाइदिनुहोस्, भगवान शिवजीको शिवालय मन्दिरमा चढाइदिनुहोस्, विष्णु भगवानका, देवीका, गणेशका मन्दिरहरूमा अर्पण गरिदिनुहोस्। यसले तपाईको यो ग्रह के हुन्छ त भन्दाखेरि एकदम मजबुत हुन्छ र शुभ फल दिन्छ। हुन त पूजापाठ गरेर मात्रै हुँदैन यो, हैन, खर्च कन्ट्रोल गर्ने कुरामा आफ्नो नेचरलाई पनि ख्याल गर्नुपर्छ। हुन त कतिपय कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जब ग्रह चलेपछि कसैको केही लाग्दैन, त्यो खर्चै नगर्ने व्यक्तिको पनि जब ग्रह आएपछि अटोमेटिकली खर्च हुन्छ। त्यसो भएको कारणले खर्चको समय छ, एकदम खर्चको लागि चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ त भन्दाखेरि चतुर्थ भावको मालिक द्वादशमा गएर बसेको कारणले गर्दाखेरि अलिकति सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, अलिकति सामाजिक सञ्जालमा एक्टिभ रहने व्यक्तिहरू, अलिकति धेरै फलोवर्स भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू अथवा सामाजिक पद प्रतिष्ठामा भएका व्यक्तिले आफ्नो इज्जत के हो, कहाँ के बोल्न पर्छ भन्ने कुराको विचार गर्नु भएन भने तपाईको इज्जतमा दाग लाग्ने काम हुन सक्छ, तपाईको विरोध हुन सक्छ, तपाईको अपमान हुन सक्छ, हैन। तपाईको कारणले म को हो, मेरो इज्जत कति हो भन्ने कुरा विचार गरेर अगाडि बढ्नुपर्ने तपाईहरूका लागि देखिन्छ। त्यस्तै गरेर यहाँनिर हुन त मकर राशिका लागि अहिले शनि ग्रह, मकर राशिको मालिक ग्रह शनि ग्रह तृतीय भावमा छ। शनि ग्रह एकदम राम्रो छ। सबै कुराहरूमा पछिल्लो 7 7.5 वर्षमा जति दुःख दियो साढे सातीले त्यसको रिटर्न अहिले चाहिँ रिटर्न ब्याक गरिरहेको अवस्था छ। मङ्सिर महिना पनि तपाईँका लागि राम्रो नै हो, हैन। अब पुस महिना चाहिँ अलिकति खर्चिलो देखियो। यदि तपाईँहरू आफ्नो राशिफल हामीले बताए भन्दा एकदम विपरीत भइराखेको छ, हामीले राम्रो भनिराखेका छौँ, तपाईँको लागि एकदम नराम्रो नराम्रो भइराखेको छ, यस्तो उल्टो भइराखेको छ भने पक्कै पनि तपाईँको चिनामा नराम्रो दशा चलेको हुनुपर्छ, त्यो ग्रह बिग्रिएको हुनुपर्छ। गुरुहरूसँग राम्रोसँग परामर्श लिएर स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, उपायहरू अपनाएर अगाडि बढ्नुहोला, एकदम राम्रो हुन्छ। अब धनको आर्थिक स्थितिको चर्चा गर्ने भने आर्थिक रूपमा मजबुत त ठिकै छ अवस्था, खर्च बढी छ र लगानी गर्ने कुरामा र ऋण दिने कुरामा, उधारो दिने कुरामा पुस महिनामा नदिएकै राम्रो हुन्छ, सतर्क रहेको राम्रो हुन्छ। अब स्वास्थ्य अवस्थाका विषयमा चर्चा गर्ने हो भने स्वास्थ्य अवस्था मध्यम छ, त्यस्तो नराम्रो केही छैन। अलिकति परिवारका सदस्यहरूको भने स्वास्थ्यमा समस्याहरू चाहिँ रहन सक्छ, त्यसमा चाहिँ सतर्क रहनुपर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि यहाँनिर मकर राशिका विद्यार्थी भाइ बहिनीहरूका लागि पढाइमा आलस्यता अलिकति आउन सक्छ। पढाइप्रति भन्दा पनि बाहिरी कुराप्रति तपाईँ एक्टिभ रहन सक्नुहुन्छ, पठन पाठनप्रति मन मोर्न सक्छ र मेहनत गरेको पनि फल नमिल्दाखेरि अलिकति आलस्यता आउन सक्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू छन् पुस महिनामा भने अलि धेरै मेहनत गरेर तपाईँहरू अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि भने यो समय राम्रो छ। व्यापार व्यावसायिक वर्गले भने केही हदसम्म राम्रो लाभ लिने समय तपाईहरूका लागि रहेको छ। यात्राको योग, सानोतिनो यात्राहरू हुनेछन्, यात्राको योग पनि राम्रो छ। जागिरे जनहरूका लागि पनि त्यति राम्रो समय छैन। कर्म जागिर मात्र नभएर काम गर्ने व्यक्तिहरूका लागि आफूले जे चाहिँ इच्छा अनुसार, जुन चाहिँ एउटा चाहिँ इनर्जी अनुसार जोस जागरका साथ काम गरेको हुन्छ त्यही अनुसारको चाहिँ अलिकति सफलता नमिलेको हो कि भन्ने महसुस हुन सक्छ। काम गर्ने कालुले मकै गर्ने भालु काम गर्ने कालुले मकै खाने भालुले भने जस्तो तपाईले काम गर्ने श्रेय अर्कैले लिने यस्तो अवस्थाहरू रहन सक्छ। अलिकति राम्रो छैन। जागिरे जनका लागि पनि मध्यम छ। अब तपाईका लागि कति लाभ कति हानि भन्दाखेरि 50% लाभ 50% हानि, अब त्यही हो है, आधा राम्रो आधा नराम्रो खालको महिना रहेको छ। प्रेम सम्बन्धमा पनि तपाईको चाहिँ अलिकति चिसोपनाहरू आउन सक्छ। प्रेम सम्बन्धमा अलिकति झुकेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ आफ्नो प्रेमीसँग। वैवाहिक सम्बन्ध भने राम्रै रहेको छ। अब तपाईहरूका लागि के गर्दा राम्रो हुन्छ त भन्दाखेरि सूर्य ग्रहको आराधना, आदित्य हृदय स्तोत्र सुन्ने, सूर्यको चाहिँ पूजापाठहरू गर्ने गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। अब पुस महिनाको कति गते तपाईका लागि एकदम राम्रो छ, कति गते तपाईका लागि एकदम नराम्रो छ त यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। पुस महिनाको तपाईका लागि 1 गते, 2 गते, 3 गते, 4 गते, पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते तपाईहरूका लागि एकदम राम्रो रहेको छ भने पुस महिनाको 5 गते, पुस महिनाको 6 गते, पुस महिनाको 7 गते, पुसको 5, 6, 7 गते बिहान 9:54 जाँदासम्मको समय तपाईका लागि अशुभ छ। यो समयमा खर्चमा वृद्धि हुने, अनावश्यक यात्रा हुने, काम बिग्रिने खालको समय हो। त्यसैले 5 र 6 गते, 7 गते बिहान 10 बजेसम्म सतर्क रहनुहोला। 7 गते बिहान 10 बजेबाट 8 गते 9 गतेसम्मको समय राम्रो छ। 7, 8, 9 राम्रो छ। फेरि 10 गते 11 गते तपाईलाई फेरि अलिकति समस्याहरू रहन सक्छ, मानसिक तनावहरू बढ्न सक्छ, कुटुम्बसँग झैझगडा हुन सक्छ, हैन? अब मान्ने मान्छेसँग झगडा हुने खालको समय छ।
अब त्यस पछाडिबाट 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 22 गतेसम्मको दिनहरू तपाईहरुका लागि एकदम राम्रो छ यो 22 गतेसम्म। र पुस महिनाको 23 गते, 24 गते, पुस महिनाको 23 र 24 भने तपाईका लागि अशुभ छ। 23 र 24 विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छन्, चोटपटक लाग्न सक्छ। एकदम ख्याल गरेर तपाईहरु अगाडि बढिदिनु होला, एकदम सतर्क रहनु होला। र त्यसपछि अगाडिका समयहरू अब तपाईहरुका लागि 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू एकदम राम्रा रहेका छन्। यो राम्रो दिन नराम्रो दिनमा अलिकति विचार पुर्याउनुपर्छ। राम्रो दिनमा काम गरे छिटो हुन्छ, राम्रो हुन्छ सबै कुरा। नराम्रो दिनमा काम गरे ढिलो हुन्छ, दुःख पाइन्छ, हैन? त्यही त हो, त्यो कुरा विचार गर्नुहोला। र अब तपाईका लागि एउटा विशेष उपाय त मैले भनिसकेँ। तपाईहरुले चाहिँ सूर्य ग्रहको आराधना गर्नुहोस् र तपाईका लागि शुभ अङ्क रहेको छ यहाँनिर 1 अङ्क शुभ रहेको छ। शुभ दिशा तपाईको लागि यहाँनिर शुभ दिशाको रूपमा तपाईको लागि पूर्व दिशा एकदम शुभ रहनेछ र तपाईका लागि शुभ रङको रूपमा आकाशे रङ, निलो रङ एकदम शुभ हुनेछ। कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईले निलो तथा आकाशे रङका कपडा लगाउन सक्नुहुन्छ अथवा एउटा रुमाल पकेटमा राख्न सक्नुहुनेछ, जसले तपाईको नराम्रोलाई नाश गरेर राम्रो फल प्राप्त हुनेछ। फेभर लकले तपाईलाई साथ दिनेछ, तपाईले चाहिँ सबै कुरा तपाईको फेभरमा हुनेछ, एकदम राम्रो छ। मित्रहरू, यो त थियो मकर राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक तथा सेयर गर्नुहोला। हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पाठ पूजाहरू लगाउन चाहनुहुन्छ अथवा रत्न रुद्राक्षहरू खोज्नु भएको छ अथवा तपाईहरू आफ्नो घरको वास्तु हेराउन चाहनुहुन्छ, वास्तु बिग्रेर हैरान हुनुहुन्छ, वास्तु परामर्श शान्ति, वास्तु शान्तिका चाहिँ लागि परामर्श गर्न चाहनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुन्छ, चिना टिपन कुण्डली हेराउन सक्नुहुन्छ। सम्पर्क नम्बर स्क्रिनमा छ 9821502108, 9821502108, यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ।